नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 19 अङ्कले बढेको छ भने झन्डै 9.5 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ त? आइतबारको बजार 19.56 अङ्कले बढेर 2698.03 बिन्दुमा पुगेको छ। आजको बजारमा 9 अर्ब 47 करोड 3 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा 176वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 63वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा आज पनि एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले नै निरन्तरता पाएको छ। यस कम्पनीले आज 33 करोड 54 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा रहन सफल भएको हो भने दोस्रोमा सिइडिबी होल्डिङ्स परेको छ। यस कम्पनीको आज 31 करोड 38 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा झन्डै आधा दर्जन कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। जसमध्येमा ओइ नेपाल लघुवित्त वित्तीय संस्था, गुराँस लघुवित्त वित्तीय संस्था, Nepal finance, Janaki finance, Guardian micro life insurance र पोखरा फाइनेन्सको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा नेदी हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने एनएलजी इन्सुरेन्स कम्पनीको सेयर मूल्य 9.55 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 11वटा उपसमूहको परिसूचक सकारात्मक रहेको छ भने दुईवटा उपसमूहको परिसूचक नकारात्मक रहेको छ। नकारात्मक रहनेमा निर्जीवन बिमा र म्युचुअल फन्ड उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको हो। आजको बजारमा सर्वाधिक बढ्ने समूहमध्ये फाइनेन्स उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 4.94 प्रतिशतले बढेर बन्द भएको छ। होटल तथा टुरिज्म, लगानी, माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 78 अर्ब 94 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिन निरन्तर रूपमा करेक्सनमा रहेको बजारले फेरि पुनः बजार बढ्नको लागि सुर समाउन खोजेको देखिएको छ। आजको बजारमा हेर्दा बजार 19 अङ्कले बढेर झन्डै झन्डै 27 अङ्कको बिन्दु वरपर पुग्दै गर्दाखेरिको अवस्थामा बजारले सकारात्मक लयलाई निरन्तरता दिन सक्ने सङ्केत देखाउन सुरु गरेको हो। बजारमा जति पनि लगानीकर्ताहरूको मनोभावना निरन्तर रूपमा करेक्सन हुँदै गर्दाखेरिको डगमगाएको अवस्था थियो भने अबको बजारले चाहिँ अब फेरि उचाइ कायम गर्नेछ भन्ने आशा जगाउन चाहिँ भूमिका निर्वाह गरेको छ। सोही अनुसार आजको बजारमा फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक बढेको छ भने अन्य उपसमूहले पनि त्यसैलाई साथ दिँदै निरन्तर रूपमा सकारात्मकतालाई निरन्तरता दिने सङ्केत देखाएको हो। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, एसएमई मार्फत आउने आइपिओमा न्यूनतम कति किता आवेदन गर्नुपर्ने हुन्छ? एसएमई मार्फत आउने आइपिओमा न्यूनतम कति किताका लागि आवेदन गर्न सकिन्छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथापट्टा विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ।
बजार बिस्तारै बिस्तारै उठ्न खोज्दैछ सर, अब के हो आज 2700 वरपर आएर रोकिएको छ, 19 अङ्कको वृद्धि देखिएको छ। अब यसैलाई नै हामीले गति निर्धारण गर्दैछ भनेर बुझ्न सकिन्छ के छ? कारोबार रकम पनि बढ्दो अवस्थामा छ।
पक्का पनि बजार चाहिँ स्टेबल हुन खोजिराखेको जस्तो मैले देख्छु र अब बजार स्थिर हुन खोज्दै गर्दाखेरि कारोबार रकम पनि बिस्तारै बढ्दै जान्छ र सूचकमा पनि बिस्तारै उछाल आउँदै जान्छ र सामान्य अङ्कले बजार बढ्दै जान्छ।
हजुर
यसबिचमा चाहिँ पछिल्ला केही दिन चाहिँ बढ्ने प्रयास गरे पनि बढ्न सकिरहेको थिएन, तर अब त्यो शक्ति सञ्चय सकिसकेर अब बिस्तारै बजार चाहिँ उकालोतर्फ उन्मुख हुन थालेको हो भनेर चाहिँ भन्न सकिन्छ।
हजुर, पक्कै पनि बजारले अलिकति गति निर्धारण गर्दै गर्दाखेरिको अवस्थामा अब यो करेक्सन पछाडिको यो बढाइलाई चाहिँ कसरी हेर्नुभएको छ?
हामीले त भनौँ न योभन्दा अघिल्लो श्रृङ्खलामा कुराहरू गरिरहँदाखेरि बजारले अझ पनि मार्केटमा पार्टिसिपेसन्सहरू जुन खोजिरहेको छ त्यो अलिकति नपाएको अवस्था हो। र हिजोको दिनमा जुन कान चिरिएको जोगी भनेको थियौँ, फेरि त्यही कान चिरिएको जोगी आएको भन्ने कुराहरू गरेका थियौँ होइन।
हजुर
तपाईँको आजको बजार हेर्नुहुन्छ भने पनि भनौँ हिजोसम्म त हामी इन्डिसिसिभै थियौँ होइन।
हजुर
तपाईँको चाहिँ अब बजारले जता जता लान्छ त्यता त्यता नै जाने हो ट्रेडर या अब इन्भेस्टरहरू होइन। तर पनि आफ्नो एउटा स्पेसिफिक रणनीति त रहन्छ। अब आजको बजार हाम्रो राम्रै अङ्कले बढेको छ होइन, 19 समथिङ अङ्कले बढेको छ, 19 दशमलव। एक हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको भनौँ न अलिकति बुलिस POV, bullish point of भ्यूबाट हेर्ने हो भने चाहिँ बजारलाई चाहिँ हामीले ए बजार सुध्रिन टाइपको चाहिँ एउटा लयमा जान खोजेको चाहिँ हो भनेर चाहिँ हामीले देख्छौँ। किनभने पछिल्लो समय हामीले के भन्नुभएको थियो, बेरिस मोमेन्टम घटाउँदै गएको छ नि त बजारले, सकारात्मक कुरा हो। अनि तपाईँको बजार अब इन्टरडेमा बढ्दै गर्दाखेरि तपाईँको पछि भनौँ न ओभरअल क्लोजिङमा चाहिँ बन्द के छ घटेर बन्द भइरहेको थियो। त्यतिखेर त सकेसम्म 2700लाई चाहिँ ब्रेक गर्नलाई ट्राई गरेको बजार हो, सो अप्टिमिस्टिक हुनुपर्छ भन्ने कुरा गरेको थियो होइन। बुलिस पोइन्ट अफ भ्यूको कुरा गर्दैछु मैले अहिले। अनि आजको बजारले पनि तपाईँको एक लेभलको चाहिँ एउटा बुलिस मारुबोजु बनाएको छ र जसलाई चाहिँ हामीले भनौँ न एउटा बुलिसमै निरन्तर रहन सक्ने सम्भावित रूपमा चाहिँ रहने भनेर चाहिँ एउटा सङ्केत गर्दछ भनेर चाहिँ यो क्यान्डललाई भन्दछौँ होइन। त्यो हिसाबले चाहिँ हामी बुलिस रहन सक्छौँ। अब अनि अर्को बेरिस हिसाबले हेर्नु पर्दाखेरि, बेरिस पोइन्ट अफ भ्यूले हेर्नु पर्दाखेरि चाहिँ अथवा भनौँ न हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि अघि भनेकै कुरा क्या, अहिले पनि बजारमा के भयो भन्दाखेरि टप 10मा हेर्नुहुन्छ भने तपाईँको उही त्यही आए होइन, त्यस्तै कम्पनीहरू आए। अब जोगी नै भनेर त कतिचोटि भन्ने होइन, त्यस्तै कम्पनीहरू आएका छन्।
हजुर हजुर
अब यो कम्पनीहरू आउनुमा खास रोइलो होइन कि कस्तो भयो भन्दाखेरि अलरेडी ट्रेन्डिङमा गइसकेका छन्, उच्च मूल्यमा गइसकेका छन् होइन। र त्यसमा पनि केही भनौँ न अब यो एउटा दुइटा सामाजिक सञ्जाल के भन्छ सामाजिक सञ्जाल तथा केही समाचारहरूले चाहिँ उनीहरू अब आफै सुध्रिँदैछन् भन्ने जस्तो कुराहरू चाहिँ गरेको हो। अब त्यो अथेन्टिक हो कि होइन, के छ कस्तो छ, त्यो सबै चिज त अब इन्भेस्टरहरूले ख्याल गरेरै आज किन्नु भएको त आफ्नो ठाउँमा छ। तर हामीले हेरिरहँदाखेरि चाहिँ भनौँ न त्यो चाहिँ आफ्नो जुन एउटा हिजोको दिनमा जुन एउटा फसेको पोइन्ट थियो, त्यो फसेको पोइन्टलाई चाहिँ एउटा समहाउ रिकभर गर्न खोजिएको हो कि जस्तो मात्र देखेको छ एट लुकिङ बाई त्यो बेरिस पोइन्ट अफ भ्यू होइन। तर समग्र अब यो दुइटैलाई चाहिँ एकचोटि साइडमा राखेर हेर्ने हो भने चाहिँ बजारले सम्भव एउटा ट्राई गरेको छ होइन अप ट्रेन्डमा जानको लागि यो साइडवेज मार्केटबाट। अब अप ट्रेन्ड भन्ने बित्तिकै तपाईँको फेरि तत्काल नै मजाले माथि जान्छ भन्ने होइन कि जुन यो अहिले साइडवेज बजारमा पनि केही समय अझ यो भनौँ न पछिल्लो 4 कारोबार दिन तपाईँले हेर्नुहुन्छ भने त एकदमै मोमेन्टम घटाएर एकदमै साइडवेजै खेलिरहेको थियो नि त, एउटै रेन्जमा खेलिरहेको थियो नि त।
हजुर
अब आजको बजारले चाहिँ त्यो चारवटा क्यान्डललाई खाइदिएको छ क्या, भनेको इन्गल्फ गरेको छ होइन। त्यो हिसाबले हामी अलिकति सकारात्मक पनि रहन सक्यौँ।
हजुर
अनि अब अहिले नै जोडिहालौँ, हुन त पछि पनि हजुरले प्रश्न गर्नुहुन्छ होला। आजको बजारमा अर्को बेरिस हुनुको बेरिस पोइन्ट अफ भ्यूले हेर्नुको खास कारण चाहिँ मेरो के थियो भन्दाखेरि मैले चाहिँ फ्लोर सिट हेरेँ क्या। फ्लोर सिट हेर्दाखेरि चाहिँ तपाईँको टप 5 ब्रोकर जुन हामीले जेनरली टप 5 हेरिरहन्छौँ, हेर्नु पनि त ओभरअल हो। टप 5 ब्रोकरमा चाहिँ टप 2 ब्रोकर मात्र भए छन्, बाँकी 3 ब्रोकर भनेका सेलर नै छन्।
हजुर
त्यो टप 2 ब्रोकरको पनि एकचोटि मैले फ्लोर सिट हेरेँ क्या, त्यसको भित्रको त्यसमा चाहिँ तपाईँको लगभग लगभग किनेको र बेचेको बराबर नै हो नि, त्यो अलिकति एक्स्ट्रा बेचेको देखेको भनेको म्याचिङ छ क्या त्यहाँ है।
म्याचिङ छ।
अब यसरी हेर्दाखेरि चाहिँ सतर्कता त रहनै पऱ्यो नि त। हामीले जुन एउटा 2700को की लेभल भनिरहेका थियौँ, 2700 तोड्यो भने चाहिँ त्यहाँ अझ पनि एउटा भनौँ न बलियो आधार बन्छ भन्ने कुराहरू गरिरहेका थियौँ। अब हुन त आजै नतोडे पनि भोलि तोड्ला नि त भन्ने कुरा होला। अब भोलि तोड्दाखेरि फेरि ग्याप अप गरेर पनि तोड्ला होइन। भोलि तोड्दाखेरिको स्थितिमा कस्तो रहन्छ त्यो पनि हेर्नै पर्ने हुन्छ भोलिको दिनमा। अब आजको दिनमा हेर्दाखेरि चाहिँ अब ब्रोकरहरूले कम्ती ब्रोकरहरूले अथवा ठुला ट्रेडरहरूले आफ्नो जुन एउटा फसेको प्राइस छ त्यसलाई एउटा रिकभर गर्नलाई अथवा टेक्निकली भन्नुपर्दाखेरि करेक्सन पुल ब्याक हो कि भनेर त्यसरी चाहिँ हेरिरहेको छु मैले बजारलाई।
हजुर, पक्कै पनि सर, यहाँनिर अब उहाँले भन्नुभएको छ त्यो शब्द जोगीको शब्द ल्याउनु भएको छ, उस्तै कम्पनीहरू चाहिँ फेरि चल्न खोजे जस्तो देखिएको छ अवस्था हेर्दाखेरि। के छ सर, अब त्यसैलाई हेर्दाखेरि फेरि इतिहास दोहोरिए जस्तै अरे फेरि बजारले फड्को मार्न सक्ने आकलन नगरेर फेरि यही स्विङ मात्रै हुने हो कि भन्ने पनि एउटा डर चाहिँ देखिन्छ। के हुन्छ होला यो? अब उस्तै उस्तै के प्रकृतिको कारोबारले चाहिँ बजारलाई केही गराउन सक्छ कि सक्दैन? यो ट्रेडर मात्रै हुने हो कि बजारले गति निर्धारण पनि गर्न आवश्यक छ?
होइन, अब बजारमा चाहिँ जस्तो कुनै पनि सेयरको मूल्य चाहिँ तपाईँको 1000 रुपियाँमा उक्लिएर अनि त्यसको 50% घुमाएर 500 रुपियाँमा या 60% घुमाएर चाहिँ 450, 400को रेन्जमा चाहिँ ओर्लिन्छ भने उसले चाहिँ पक्कै पनि निश्चित समय पछाडि फेरि अलिकति बढ्ने प्रयास त गर्छ नै। अब त्यसै अनुरूप अब त्यसलाई सपोर्ट गर्ने केही सकारात्मक समाचारहरू आइसकेपछि लगानीकर्ता थोरै उत्साहित भएको चाहिँ देख्न सकिन्छ। त्यसैको चाहिँ प्रभाव हो ती कम्पनीहरूको मूल्य बढ्नु, किनकि अब निकै माथि पुगेर अनि त्यति धेरै फल भइसकेपछि अलिकति बाउन्स हुनु चाहिँ स्वाभाविक रूपमा नै लिन्छु मैले चाहिँ, त्यसलाई चाहिँ सहज रूपमै लिनुपर्छ।
हजुर,
अब त्यसले मात्रै चाहिँ छैन, समग्र त्यो सेक्टरको सूचकमै सकारात्मकता देखिएको छ। अब ती दुई कम्पनीले मात्रै होइन, अरू कम्पनीहरू पनि त्यो सूचकमा चाहिँ त्यसले प्रभाव पारेको छ या भनौँ त्यो सेक्टर नै अलिकति बढेको छ भनेपछि लगानीकर्ताहरूले या भनौँ सर्ट टर्म ट्रेडरहरू जो माथिल्लो मूल्यमा फँसेका छन् वा तल्लो मूल्यमा आयो भनेर जसले सेयर किनिराखेका छन् उनीहरूले चाहिँ अझै पनि केही सम्भावना त्यो सेक्टरमा देखेको हुनुपर्छ। जबसम्म सम्भावना देखिँदैन, मास साइकोलोजीले काम गर्दैन, जबसम्म लगानीकर्ताले आफ्नो रकम चुक्ता गरेर चाहिँ सेयर किन्दैन तबसम्म त सेक्टर बढ्दैन। भनेपछि जब पैसा नै पेड गरेर चाहिँ सेयर किनिराखिएको छ भनेदेखि त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ। र सम्भवतः अब त्यो सँगसँगै अरू सेक्टरहरू पनि गएका छन् सँगै र तिनीहरूले बजारलाई बढाउनलाई टेवा दिएको छ। र अब फिनान्स सेक्टर मात्रै अगाडि बढेर अरूले चाहिँ सपोर्ट नगरे भए चाहिँ के हो के हो भन्ने स्थिति हुन्थ्यो। फिनान्स सँगसँगै अरू सेक्टरहरू पनि माथि बढेको हुनाले अरू सेक्टरका सेयरहरू पनि बिस्तारै चढ्दै गरेको हुनाले चाहिँ यो चाहिँ दीर्घकालीन हुन सक्छ भन्न सकिन्छ।
अब त्यस्तो माहौलहरू पनि बनिसकेको छैन। यो गत हप्ताको र आजकोमा हामी उस्तै उस्तै किसिमसितको सिनारीहरू छ, कुनै वातावरणहरू परिवर्तन भइसकेको अवस्था चाहिँ छैन। जुन लगानीकर्ताले पर्खर हेरेको अवस्थामा छौँ भन्दै गर्दाखेरिको अवस्थामा बजारले एउटा गति निर्धारण गर्न खोज्दैछ, त्यसलाई के को आधार बनाउँदैछ कि के छ यसलाई?
होइन, जस्तो कि मान्छेहरूले मोनिटरी पोलिसीलाई चाहिँ स्टक मार्केटले अलिक बढी नै महत्त्व दिन्छ।
हजुर
मोनिटरी पोलिसीको रिभ्यू आउनुभन्दा पूर्व र मोनिटरी पोलिसी आउँदा होस् वा मोनिटरी पोलिसीको रिभ्यू आउनुभन्दा पूर्व चाहिँ बजारले रियाक्ट गर्छ।
हजुर
र अब रिभ्यू चाहिँ आउन आउन लागेको टाइम जति जति नजिकै छ, जस्तो स्टक मार्केटले जहिले पनि सम्भावनालाई क्यास गर्छ नि त, भनेपछि हुँदैछ भन्ने कुरालाई चाहिँ बढी टार्गेट गरेर चाहिँ हुन्छ। भइसक्यो, इन्सिडेन्ट भइसकेपछि चाहिँ त्यस पछाडि मार्केट सेलाउँछ। त्यही अब नजिकै अब रिभ्यू चाहिँ नजिकै छ, केही राम्रा कुराहरू आउन सक्छन् भन्ने सम्भावनालाई चाहिँ अहिले क्यास गरिरहेको हो कि जस्तो लाग्छ मलाई।
हजुर। अब ती सम्भावनाहरूलाई चाहिँ लिएर हिँड्दाखेरि अब तपाईँले भन्नुभएको छ यिनै कम्पनीहरू चल्दाखेरिको अवस्थामा सूचक अलिकति हामी विश्वस्त हुन सक्ने स्थिति नरहेको कि भनेर हामीले अलिकति शङ्का गर्दै गर्दाखेरिको अवस्थामा भन्न सक्ने र अलिकति ढुक्क निर्धक्क हुन सक्ने आधारहरू के के हुन् त तपाईँको उमा?
ओके, यसलाई खास अलिकति शङ्का भन्नुभन्दा पनि यो चाहिँ एउटा बस भनौँ न दुइटै पाटो देखाइएको हो।
हजुर
भर्खर भनिएको त्योभन्दा अघि भर्खर भनेको कुराहरू चाहिँ भन्न खोजेको त्यहाँ अलरेडी भनौँ न कुनै पनि चिजमा दुईवटा फेसेस हुन्छ, त्यो दुइटै फेसलाई चाहिँ मैले सो गर्न खोजेको मात्र हो। तर त्यसो भनिरहँदाखेरि भोलिदेखि बजार खास यो बढाइ चाहिँ ठिक होइन भनेर भन्न खोजेको चाहिँ मैले पक्कै पनि होइन। तपाईँको आजकै बजार हेर्नुहुन्छ भने यसलाई चाहिँ मैले अहिले जुन स्टेटमेन्ट भन्दैछु त्यसले तपाईँहरूलाई सायद अघिल्लो श्रृङ्खलाहरूसँग रिलेट गर्छ जस्तो लाग्छ मलाई। तपाईँले आजकै बजारलाई हेर्नुहुन्छ र सेक्टर वाइज सेग्रिगेसन गर्नुहुन्छ भने आज चाहिँ बजार जुन 19 अङ्कले बढ्यो नि, 19 पोइन्ट समथिङ अङ्कले, त्यसमा चाहिँ तपाईँले मजाले केलाएर हेर्नुहोस्, त्यसमा चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ ठुलो योगदान छ है।
हजुर।
ब्याङ्किङ सेक्टरको मात्र तपाईँको एराउन्ड 6-7 अङ्कको योगदान छ आज बढ्नमा है, ब्याङ्किङ सेक्टर बढेको हुनाले। र त्यसै गरी अर्को दुईवटा हाई क्याप तपाईँको यतापट्टि इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ सपोर्ट मिलेको छ बजारलाई बढ्नलाई होइन। र अर्को चाहिँ भनौँ न अब जस हाई क्यापलाई अनि यो चाहिँ सेक्टर सेग्रिगेसन भयो। अनि तपाईँ यता यदि क्यापिटलाइजेसन अनुसारको सेग्रिगेसन गर्नुहुन्छ चाहिँ हाई क्यापमा मात्र तपाईँको करिब 8 देखि 9 प्रतिशतले, 9 अङ्कले चाहिँ बजारलाई आज बढ्नलाई योगदान गरेको छ हो। अनि यसमध्ये फेरि अब सेक्टरमा आउँ, सेक्टरमा चाहिँ तपाईँको अहिले माइक्रो फाइनेन्सले पनि अलिकति चाम दिइरहेको छ। अब तपाईँले यदि यो सेक्टर जुन सेग्रिगेसन गऱ्यौँ हामीले र यो क्यापिटलाइजेसनलाई लिएर हेऱ्यौँ, अब यसमा चाहिँ तपाईँले के देखिरहनु भएको छ अथवा भनौँ न आजको बजारले के सिनारी देखायो भन्नुहुन्छ भने हाई क्याप कम्पनी जो फन्डामेन्टली गुड साउन्ड गर्छ नि त्यस्ता कम्पनीहरूमा चाहिँ आज जाम आएको हुनाले आज त्यसलाई पनि इन्डेक्सलाई चाहिँ के गरेको छ त पोजिटिभ साथ दिएको छ हो।
हजुर। सपोर्ट गरिरहेको छ। हजुर।
र अब यो जुन लो क्यापको त मैले अघि नै कुरा गरिसकेँ, लो क्यापलाई धेरै नछौँ होइन। अबको समय भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि नि त्यही हाई क्याप कम्पनीहरू जुन चाहिँ एकदमै फन्डाले तपाईँको त्यो एकदमै खतरै हुनुपर्छ भन्ने छैन क्या, कमसेकम ठिकठाक फन्डामेन्टली गुड साउन्ड गर्ने कम्पनी, यसमा फेरि हाई क्याप मात्र होइन केही मिड क्यापहरू पनि छन् जुन एकदम राम्रा छन्, त्यस्ता कम्पनीहरू जो गर्न सक्यो भने त भनौँ न यो साइडवेजै मार्केटमा पनि तपाईँले राम्रोसँग लिन सक्नुहुन्छ जस्तो लाग्यो कि मलाई। अब आजकै बजार हेर्नुहुन्छ भने तपाईँको इन्डेक्समा जुन एउटा 2700को लागि नै आज पनि ट्राई गरिरहेको थियो बजारले, भलै 2700भन्दा 2 अङ्कले मात्र तल छ होइन, अब त्यो 2 अङ्कले तल हुँदा पनि अलिकति झसक्क हुनुपर्ने अवस्था क्या। अनि तपाईँको त्यो 2 अङ्कले मात्र तल छ, त्यही पनि त्यहाँ चाहिँ त्यो कस्ता कम्पनीहरू छन् त, कस्ता कम्पनीहरूले चाहिँ राम्रो पर्फर्म गरेका छन् त, टप 10मा देखेका कम्पनीहरू मात्र राम्रो पर्फर्म होइन कि कस्तो। अब मैले अस्ति नै पनि एकचोटि भनेको थिएँ नि, तपाईँको कुनै कुनै कम्पनीहरू त तपाईँको 4-5% 4-5% गर्दै बढेको त तपाईँलाई त पत्तै हुँदैन भनेपछि त त्यहाँ त रिस्क छैन रहेछ नि त।
हजुर, हजुर,
रिस्क भएकै कम्पनी तपाईँ यदि फेरि हेर्नुभयो भने त ऊ ए टिएलए बिगारे अथवा चाहिँ नि ठुलाले मलाई टोपी लगाए भन्ने नै हो। तर चाहिँ नि आफ्नो क्यापिटल तपाईँले लगानी गर्दै हुनुहुन्छ भने यसमा रिस्क कतिको छ, मैले प्रफिट लिन सकेँ भने पनि अब मलाई आजको भोलि भोलिको पर्सि नै 30% चाहिएको छ भने त मैले पनि भन्नु केही छैन अथवा कसैले पनि भन्न सक्दैन त्यो कुराहरू त। तर होइन मैले एउटा जुन समय सीमा हेरेको छु अथवा मलाई चाहिँ केही काम गर्नको लागि भनेर मैले एउटा आफ्नो क्यापिटललाई चाहिँ राम्रो ठाउँमा लगानी गर्न खोज्दैछु भने चाहिँ यस्ता कम्पनीहरू चाहिँ तपाईँले म अभियसली हेर्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
अब तपाईँको माइक्रो फाइनेन्सकै कुरा गर्नुहुन्छ भने माइक्रो फाइनेन्स आज जुन हिसाबले बढ्यो त्यसमा चाहिँ तपाईँको ओभरअल कम्पनीलाई मैले हेरेँ क्या, कुन चाहिँ कस्ता कस्ता कम्पनीहरू गएका छन् त भन्दाखेरि 600देखि 700को रेन्जमा भएका कम्पनीहरूमा चाहिँ चाम आएको छ, जसलाई चाहिँ हामीले जेनरली मिड क्यापमा चाहिँ क्याटेगोराइज गर्ने गरेका छौँ। खास प्राइसबाट होइन कि मार्केट क्यापबाट अथवा त्यसको पेडअपबाट नम्बर अफ सेयर्सबाट होइन, त्यसरी चाहिँ हामीले मिड क्यापमा चाहिँ मिडतिर क्याटेगोराइज गरेका छौँ। आज त्यस्तै क्यान्डल भनौँ न त्यस्तै कम्पनीहरूकोमा चाम आउँदाखेरि चाहिँ बजारले पनि माइक्रो फाइनेन्स एउटाले मात्र आज नेप्से इन्डेक्सलाई तपाईँको 4-5 अङ्कको चाहिँ योगदान दिएको छ। अनि अर्को कुरा आजकै क्यान्डलले मात्र तपाईँको एराउन्ड 6-7 दिनको चाहिँ क्यान्डललाई चाहिँ त्यसले चाहिँ इन्गफ गरेको छ क्या।
हजुर।
भनेपछि त हामीले त सम्भावना त त्यसरी खोज्ने होला नि त होइन बजारमा अगाडि बढ्नको लागि, त्यही नै खास।
पक्कै पनि यहाँनिर उहाँले अलिकति सङ्केत गर्नुभएको छ, बजार त उत्साहित रूपमा पनि केही कम्पनीहरू बढेको छैन, ती सन्तुलित रूपमा बढ्दै गरेको कम्पनीले चाहिँ बजारका लागि चाहिँ सकारात्मकतातिर डोर्याउन खोज्दैछ भन्दै गर्दाखेरिको अवस्थामा जुन लगानी समूहका दुईवटा कम्पनी छन् उहाँले पनि अलिकति थोरै इङ्गित गर्नुभयो, निरन्तर रूपमा टप टर्नओभरमा परेका छन् कि पछिल्लो 2 हप्तादेखि नै निरन्तर रूपमा टप टर्नओभरमा छन्। के छ सर अब यो यसको मूल्यको हिसाबले हेर्दाखेरि पनि उच्च भइसकेको अवस्था छ तुलनात्मक रूपमा, यद्यपि त्यसमा चाहिँ लगानीकर्ताहरूले फाइनेन्स विकास ब्याङ्क, फाइनेन्स विकास ब्याङ्क मात्रै भन्ने कुरा भन्दाखेरि पनि ती कम्पनीहरू चाहिँ त्यो किसिमसित गइरहेछन् कि जुन लगानीकर्ताहरूको ध्यानलाई आकर्षित नगरिकन ती कम्पनीहरूले चाहिँ टप गर्दै गइरहेका छन्। यस्तो अवस्थामा के कसरी चाहिँ यस्तो हुन्छ, के कारणले चाहिँ यस्तो हुन्छ?
होइन, जो जुन इन्भेस्टमेन्ट कम्पनी चाहिँ गइराखेको छ त्यसमा चाहिँ अपरेटरको भूमिका चाहिँ सबैभन्दा बढी छ होइन।
हजुर हो।
अपरेटरले चाहिँ सेयर चाहिँ धानिराखेको र मूल्यलाई मेन्टेन गर्ने प्रयास गरिरहेको, जब जब चाहिँ मूल्य घट्न खोज्छ तब तब चाहिँ अपरेटरले चाहिँ त्यसलाई थेगिदिने गरेको र निरन्तर रूपमा उकालो लाग्दै गएकोले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूलाई चाहिँ एक किसिमको कन्फिडेन्ट, यहाँभन्दा तल चाहिँ अपरेटरले जान दिँदैन भनेर चाहिँ थोरै घटिहाल्यो भने पनि ठिकै छ, केही छैन भन्ने हिसाबले इन्भेस्टमेन्ट बढाइराखेको जस्तो देख्छु। अब त्यस इन्भेस्टमेन्ट कम्पनीमा आँखा चिम्लेर जाने हो भने त त्यो अनुसार चाहिँ निफ्रा पनि जानु पर्थ्यो वा चाहिँ एचआइडिसिएल पनि जानु पर्थ्यो, तर ती हाई क्याप भएको हुनाले जान सकेन।
एचआइडिसी जानु पर्थ्यो। हजुर।
अब यो लो क्याप भएको हुनाले चाहिँ यसमा अलिकति चाम छ, अपरेटरको पनि भूमिका छ। अब ती एचआइडिसिएल र निफ्रामा चाहिँ तपाईँको अपरेटरले पनि भूमिका खेल्न सक्ने अवस्था ह्युज क्वान्टिटीमा सेयर छ, त्यसले गर्दाखेरि पनि हुनसक्छ।
मलाई चाहिँ यही नै कारण हो जस्तो लाग्छ तिनीहरू अगाडि बढ्नुको।
हजुर, भनेपछि अपरेटरहरू यो विशेष गरी अपरेटरहरू मार्फत।
फेरि अपरेटर पनि कस्तो भने भरपर्दो दिगो अपरेटर के, जस्तो फिनान्सको जस्तो एक हप्ता दुई हप्ता होइन क्या, यो एकदम लङ टर्मको चाहिँ स्ट्राटेजिज लिएर चाहिँ अगाडि बढेको अपरेटरले खेलिरहेको हो कि जस्तो देख्छु कि मैले त्यसमा।
हजुर। हजुर, जुन किसिमसित अब हामी सामाजिक सञ्जालमा हेरिन्छ, ती सामाजिक सञ्जालमा अलिक जति पनि हेर्दाखेरि हामीले लोक्याबका हाइड्रो पावर अनि विकास ब्याङ्क अनि त्यस पछाडि फाइनेन्स कम्पनीहरू नै धेरै गफहरू गरिएको गफिएको देखिन्छ। यद्यपि यी कम्पनीहरू त्यसरी गएका छन् कि जुन सामाजिक सञ्जालमा त्यसरी चर्चा पनि भएको छैन, तर यिनीहरू एक छत्र राज चाहिँ बजारमा राज चाहिँ गरिराखेको छ।
हुँदैन, तर किनबेच पनि भइरहेछ हो। जस्तो अब एमकेसिएल बढ्दै गर्दा त्यति धेरै कुरा हुँदैन, अब त्यसै गरी सिएसडिसी बढ्दै गर्दा त्यति धेरै कुराहरू पनि भएको पाइँदैन।
हजुर।
यसै गरी एनआरएनमा पनि त्यस्तै खालको अवस्था देखिन्छ होइन, साइलेन्टली शाही मुडमा चाहिँ एकदम हिँडिराखेको, अगाडि बढिराखेको देख्न सकिन्छ। 500 रुपियाँबाट बढ्न थालेको स्टकको प्राइस जब जब बियरिस ट्रेन्डको धक्का लाग्यो त्यसमा चाहिँ थोरै करेक्सन हुने, अनि फेरि त्यस पछाडि त्योभन्दा अघि बनाएको चाहिँ अल टाइम हाईको रेकर्डलाई ब्रेक गर्ने, फेरि अर्को अल टाइम हाईको रेकर्ड बनाउने, यसरी चाहिँ निरन्तर अगाडि बढिराखेको हुनाले पनि अलि लगानीकर्ताहरूलाई ट्रस्ट बनाउँदै लगेको छ, अलिक बढी नै विश्वासमा लगानीकर्ताहरूलाई लिँदै लगेको जस्तो देखिन्छ कि।
हजुर, पक्कै पनि बजारमा कस्ता अपरेटर
होइन, यस्तो खालको अपरेटर भयो भने चाहिँ अरूमा पनि यस्तै खालका अपरेटर भइदियो भने चाहिँ लगानीकर्तालाई धेरै सहज हुन्थ्यो। अब यो एनआरएनमा जस्तो अपरेटर भइदिएको भए अरूमा चाहिँ अब 2 दिन 3 दिन चाहिँ टेको लाउने, त्यसपछि चौथो दिनमा आफैले सेयर सेल दिने, अनि त्यहाँबाट त्यो मूल्यलाई चाहिँ एकदम भोलाटाइल बनाउने हो, त्यस्तो खालको स्थितिमा चाहिँ लगानीकर्ता फस्ने सम्भावना धेरै हुन्छ। तर यस्तो खालकोमा चाहिँ 1 महिना 2 महिना सेयर राख्छु नि त, होल्ड गर्छु नि त भन्दाखेरि पनि केही राम्रो सुरक्षित नै भएको जस्तो देखिन्छ होइन।
सुरक्षित र हजुर हजुर, मतलब उहाँहरूको निम्र
तर अब अहिलेको यो मूल्यमा पुगिसकेपछि चाहिँ अब इन्ट्री गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो क्या।
हजुर,
एक्ज्याक्टली मैले भर्खर कुरा जोड्न खोजेको कुरा के थियो भने प्राइस यति माथि जान्छ, हामीलाई क्यापिटल गेन नेपालमा खोज्ने भनेको ओभरअल ट्रेडरले चाहिँ क्यापिटल गेन नै हो होइन।
क्यापिटल गेन।
यदि क्यापिटल गेन हुन्छ भने त्यहाँ राम्रो कुरा पनि हो, तर भनौँ न हामीले चाहिँ एउटा त्यसको फेयर भ्यालु भन्छौँ नि, एउटा फेयर भ्यालु त हुनु पऱ्यो नि त।
हजुर,
जस्तै कि हिजोको दिनमा हामीले 5 रुपियाँको जुन चोकोपन किनेर खान्थ्यौँ नि, त्यो चोकोपनको डिमान्ड अथवा भनौँ न केही सीमित घरानाले चाहिँ डिमान्ड बढायो भन्दैमा हामीले त्यसलाई त 50 रुपियाँ हालेर त अभियसली खाँदैनौँ अथवा लिँदैनौँ होइन।
खाँदैन।
कुरा चाहिँ त्यति मात्र हो क्या। भोलि 50 रुपियाँ पुऱ्यायो ल त्यो चोकोपन भने अब किन्ने कुन चाहिँले क्या त होइन, अथवा कसले किनेर चाहिँ त्यसलाई चाहिँ राखेर बस्ने क्या, कुरा त्यो हो होइन। अनि त्यसमा चाहिँ तपाईँको अब ठुला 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 फस्यो भने त फरकै परेन सर, तर हाम्रो यो बजारमा त तपाईँको भनौँ न एउटा 10 कितादेखि लिएर लाखौँ अर्बौँ किता पनि उ गर्ने छन्। त्यहाँ अझ तपाईँले भनौँ न यदि रेगुलर त्यो कुनै पनि ट्रेडरले तपाईँको मार्केट मजाले हेर्नुहुन्छ भने त्यहाँ यस्तोसम्म बाई अर्डर हुन्छ कि त्यो कम्पनीको टोटल लिस्टेड सेयर्स नै त्यहाँ चाहिँ त्यति बराबर हुँदैन क्या। भनेको त्यत्रो पैसा त उहाँसँग छ कि, अथवा भर्चुअल मनी होला अथवा जेसुकै होला, तर त्यहाँ एउटा साना लगानीकर्ताहरू अब भनौँ न हामीले त यसरी जुन एनालाइसिस एउटा प्रक्षेपण गरिरहेका हुन्छौँ अथवा बजारमा चाहिँ संसारमा चाहिँ फालिरहेका हुन्छौँ भने त्यहाँ चाहिँ सोझा साझा चाहिँ नफसिउन् भनेर अलर्ट गर्ने ऊ मात्र हो। तर योभन्दा अगाडिको पोडकास्टहरूमा भनेको एउटा फेरि लाइन दोहोऱ्याउन चाहन्छु, यदि तपाईँ स्मार्टली ट्रेड गर्न सक्नुहुन्छ र स्मार्टली एक्जिट गर्न सक्नुहुन्छ भने इन्भल्भ हुनुहोस्, प्रफिट गर्नुहोस् भन्ने कुरा त छँदै नै छ होइन।
हजुर,
हाम्रो एउटा भनौँ न लो क्यापसँग त्यस्तो नराम्रो साइनो चाहिँ छैन, पक्कै पनि छैन, तर एउटा प्राइस बढ्दै गर्दाखेरि फेयर भ्यालुभन्दा धेरै माथि हुँदाखेरि तपाईँहरू एक्जिट गर्न नसक्ने अवस्थामा चाहिँ तपाईँ के गर्नुहुन्छ त होइन?
त्यति बेला चाहिँ सचेत हुनु पर्यो लगानीकर्ताहरू भन्ने।
एकदम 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 त्यही नै कुरा हो होइन।
हजुर
अब मैले चाहिँ अहिले के देखिरहेको छु भने भनौँ न आजको बजारलाई पनि हेर्दाखेरि एकदमै भनौँ न अघि मैले बेरिस पार्ट पनि कुरा गरेँ, बुलिस पार्ट पनि कुरा गरेँ, फेरि एकचोटि दुइटालाई साइडमा राखेर न्युट्रल कुरा पनि गरेँ। अहिलेको कुरामा चाहिँ म के भन्छु भने लो क्याप चाहिँ अब छोडिदिउँ हो। अब आकर्षण भनेकै मिड क्याप र हाई क्याप हुन सक्छन् यदि तपाईँ एकदमै रिस्क फ्री हेर्नुहुन्छ भने। तर होइन तपाईँलाई 3 दिनमा या 4 दिनमा या हप्ता दिनमा चाहिँ अलिकति प्रफिट गर्न सक्छु भन्ने छ भने चाहिँ you can choose whatever जस्तो लाग्छ क्या मलाई चाहिँ अहिले पछिल्लो समयको बजारमा।
हजुर, यसमा अलिकति अब लगानीकर्ताहरूको लगानी स्ट्राटेजी पनि हुन्छ नि। अब जुन विविधीकरणको रूपमा कुनै अब हामीले लोक्याप भन्दैमा लोक्याप पनि गलतै हुन्छ, नराम्रै हुन्छ भन्ने पनि हुँदैन।
छैन छैन,
तिनीहरूको फन्डामेन्टली हेर्दाखेरि उनीहरू एकदम साउन्ड भइराखेको स्थिति पनि छ।
हजुर हजुर,
हाई क्याप भएर फेरि फन्डामेन्टल बिग्रिएर चल्नै नसकेको स्थितिमा पुगेका कम्पनीहरू पनि छन् होइन। क्यापले मात्रै भन्दा पनि उनीहरूको स्थिति प्रगति विवरणहरू के कस्तो छ?
हामीले क्याप मात्र कुरा गरेका छैनौँ। जहाँसम्म लाग्छ चाहिँ फन्डामेन्टल गुड साउन्ड भन्ने शब्द पनि जोडेका छौँ जस्तो लाग्छ है।
हजुर, हो, पक्कै पनि ती कुराहरूलाई चाहिँ लगानीकर्ताहरूले ध्यान दिनु पर्यो र अबको अवस्थामा चाहिँ आउँदा जति पनि सूचक चल्न नसकेको स्थितिमा पनि कम्पनीको मूल्य चाहिँ आकाशिसकेको स्थिति छैन त। अब यस्तो बेला चाहिँ तपाईँले भने चाहिँ हेरी मिड क्याप र हाई क्यापमा नै जुन गुड साउन्ड छ।
हजुर हजुर, जुन चाहिँ फन्डामेन्टल अलिकति गुड साउन्ड छन्।
पक्कै पनि बजारमा लगानी गर्ने लगानीकर्ताहरू आफूले कस्तो कम्पनीमा चाहिँ लगानी गर्दैछु भन्ने विषयमा पनि जोड दिन जरुरी देखिन्छ। आफ्नो लगानीको सुरक्षा आफै नै गर्ने हो, अरू कसैलाई भनेर र सुनाएर हुने कुरा हुँदैन। त्यसले गर्दा लगानी गर्नु पूर्व चाहिँ कस्ता कम्पनीमा लगानी गरिँदैछ, फन्डामेन्टल अवस्था कस्तो छ र त्यसले चाहिँ प्राविधिक रूपमा के कस्ता सङ्केतहरू गरेका छन् भन्ने विषयमा चाहिँ लगानीकर्ता स्वयं जानकार हुन जरुरी छ। निरन्तर रूपमा करेक्सन भएको बजार बढ्नको लागि गति निर्धारण गर्दैछ। सोही अनुरूप आज 19 अङ्कले बजार बढ्दै गर्दाखेरि समूहगत रूपमा पनि बजारले सकारात्मकता देखाउँदैछ। के हो त बजारको यो अवस्थाले चाहिँ कतासम्म डोर्याउँछ त? कारोबार रकमको वृद्धि पनि सोही अनुकूल आउँदै गर्दाखेरिको स्थितिमा के अहिलेको बजारले लामो गतिलाई निर्धारण गर्ला त? के छ त अहिलेको बजारको स्थिति र जुन किसिमसित फाइनेन्स समूहले गति निर्धारण गर्न खोज्दैछ, के विगतकै कुराहरू दोहोरिने त होइन या के छ त बजारको अवस्था र हाई क्याप भएका कम्पनीहरूको स्थिति कसरी बसिराखेको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै कुराहरू छन् भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।